मिज्यू लड्नुहुन्छ। लासो फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आजको नयाँ भिडियो सुरु भइसकेको छ यता लेक साइडबाट। टक्क लाएर हिजो हामी यो होटेलमा बसेका थियौँ होइन। मिजु यता रेडी हुँदै हुनुहुन्छ। मेरो बाइक कोल्ड स्टार्ट भइरहेको छ। हाम्रो भाइलाई स्वागत छ मेरो भिडियोमा। हिजो तिमीलाई स्टार्ट के अरे स्वागत गर्न पाइएन, हिजो यत्तिकै निभाइएछ होइन। त्यही हो। अनि अब चाहिँ बिस्तारै जाने हो, हामी सबैजना मस्त घुम्छौँ। त्यहाँ दाजुभाइ त्यहीँ छ ल, टक्क लाएर दुईजना है, मिलन र विपिन। अब बिस्तारै टक्क मिलाएर जाने हो। अनि अहिले चाहिँ हामी तालबडाई मन्दिर जान्छौँ। अनि भरे के के गरिन्छ यताउता सबै कुराहरू अपडेट हुन्छ। सब भिडियोलाई लास्टसम्म हेरिदिनु होला भन्छ है त। जम जम जम। ओके ल गाइस, तालबडाई मन्दिर आइपुग्यो। अब टक्क लाएर यता जाने, बोटिङ सोटिङ गर्ने यताउता। त्यही हो, हामी छजना छौँ। टक्क लगाएर मजाले रमाइलो गर्ने हो होइन। त्यही हो। ल कस्तो डराएर यो त लास्ट डराउँछ नि, यो हो कि यो डराउने भने
वेट बेसी भयो क्या हो? तँलाई त अनि हाइटसँग मात्रै होइन त नि केटा, तँलाई त पानीसँग पनि
होइन हौ, यो त हाइटसँग मात्र हो।
ए त यस्तो मान्छे
डर रहेछ त।
ल डुब्यो भने निक्लिदिन्छु क्या म त यसरी।
हाइटसँग पनि डराउने, पानीसँग पनि डराउने, के हो बाबु जेमा पनि डराउने।
मोबाइल खा फेरि।
को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने? तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सोधिदिने।
गाइस फाइनली हामी चाहिँ तालबडाई मन्दिर आइपुगिसकेका छौँ। सो यहाँनिर टक्क यसो दर्शन गरेर अनि हामी चाहिँ जानेवाला छौँ बिस्तारै है त। टेन्सन छैन। केटाहरू कता गयो?
आकाश छुने रहर तिम्रो पनि कति होला, मनको कुरा सबै भनिदिने रहर होला। एक्लै बस्दा आउँछु नयनबाट झर्दा पीडा हुन्छ। को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने? तिम्रा
ल गाइस हामी चाहिँ पावर हाउस पुग्यौँ। तपाईँहरूलाई थोरै पावर हाउस देखाउनेवाला छौँ। अनि त्यसपछि हामी बिस्तारै कता जान्छौँ त्यो कुरा पनि हजुरहरूमाझ अपडेट हुन्छ। ल गाइस है, टक्क लगाएर होइन, यो चाहिँ पावर हाउस हो।
कुद्न त सजिलो कि म ओह्रालो जानु कम त गाह्रो हुन्थेन, खुट्टा त्यो जाम भएर क्या।
दोस्त यो हेर्दाखेरि के याद आयो तिमीलाई?
मेरो विगतका दिनहरू याद आयो दोस्त।
यता हेरेर भन न, के गरिन्थ्यो, कतिको मेहनत दुःख,
कसम यस्तो धेरै गरियो नि दोस्त यहाँ कुद्नुलाई पनि।
राइट।
पाँचले भन्यो भने त जमानामा अहिले त हिँड्न पनि सकिँदैन।
कतिवटा पुल छ होला नि, के भयो उ नि सिँढी नि थाहा थियो होला है पहिला त।
पहिला थाहा थियो, अहिले त बिर्स्यो, गर्नु अहिले बिर्स्यो है।
अँ राइट।
अब बाँकी कुरा चाहिँ मेरो पर्सनल साथीले भन्छ, ऊ पनि
ल ओइ, तेरो चाहिँ दिनहरू कस्तो, कतिको के याद आयो यता, नोस्टाल्जिक के भयो भन्न त?
यसको भोका जस्तो किसीमा आउनु थाल्यो त यार।
के छ यो ठाउँको बारेमा के भन्नु?
के आउनु त, कुदिथ्यो पहिला,
झलझली आँखा।
यो ठाउँ मलाई धेरै झलझली आएको छ।
कुदिन्थ्यो, तर लास्ट सही ठाउँ छ क्या यो चाहिँ।
पहिला विगतका दिनहरूमा हामी यही ठाउँमा कुदेको
अँ
कुद्नु भन्दा नि होइन, ठाउँहरू हेर्न
थियौँ होइन, भर्ती लाग्नुभन्दा अगाडि
ठाउँहरू पनि बवाल।
पोखरा, तर पछि के भन्छ अरे पानी पर्ने सिजनमा झन् दामी देख्छ क्या पुरा, त्यो झरनाहरू जस्तो
अहिले चाहिँ यो ठाउँमा पुगेको छ। यो ठाउँलाई सम्झेर चाहिँ
यो ठाउँ पनि धेरै धेरै जस्तो लाउरे जन्मने ठाउँ, यसलाई पनि भन्दाखेरि केही फरक नपर्ला होइन त?
झरना हुन्छ क्या। आम्मामा, यसलाई त एउटा ऊ बनाइदेऊ न यार, के भन्छ अरे, के भन्छ
होइन र? जस त्यही जस अब त्यही त हो नि, मलाई तिमीहरू यहाँ दौडेर नि अलिक सजिलो भयो नि त होइन?
जर्नलिस्ट।
त्यो साहित्यकार क्या।
टक्क लगाएर ल ठिक छ, ठिक छ ल।
सर लगाएर यता पावर हाउस यता हौ, त्यहाँनिर पुलहरू छ के छ।
भरि बिहान बिहानै उठेर उनीहरूले त्यो गर्न थाल्छ है।
यसले खोइ के भन्न थाल्यो हो, के भनेको के भनेको सक्यो अब।
मिलाने।
ल गाइज, हामी चाहिँ यता पुलतिर जाँदैछौँ। पुलमा बाइक जाँदैन भनेदेखि केटाहरूले गएन भने लान मिलेन के अरे। यसो पुलबाट यसो भिजिट हानिदिउँ न, भ्यू चाहिँ हेरौँ। लान मिल्यो भने त लग्ने हो, लान मिल्यो भने त फेरि एकदमै रमाइलो लाग्छ मलाई चाहिँ होइन। पुलमा चलाउनलाई लग्ने हो, लान मिलेन भने चाहिँ ठिकै छ। यस गाइस, अब यहाँ चाहिँ बाइक लान नपाउने रे, नत्र त खासमा पुलमा बाइक लाउन चाहिँ यस्तो मजा लाग्थ्यो कि लाइफमा होइन, छुट्टै कुरा हुन्थ्यो।
मजा आउँछ यार पुलमा।
लड्नु भएन है मिज्यू, लड्नु भएन। अघि हामी त्यहाँनिर हेऱ्यौँ, केटाहरूले ट्रेनिङ गरेको ठाउँ चाहिँ त्यता रहेछ होइन। नाइस ठाउँ रहेछ नि त, ठाउँ त बबाल ठाउँ रहेछ, बबाल। Pokhara dam site, ए ड्याम साइट के पावर हाउस। यो हाम्रो भाइले त्यहाँ भिडियो बनाएर टक्क लगाएर होइन, यस्तो खतरा रहेछ यार, नाइस रहेछ नि त। अनि उता तलतिरै हो। हेलो गाइज, हामी चाहिँ यता चमेरो गुफातिर आइसकेको छौँ होइन। अब चाहिँ म तपाईँहरूलाई चमेरो गुफाको भित्रको भ्यूहरू देखाउनेवाला छु। मैले पहिला चाहिँ हेरिसकेको, तर त्यतिखेर मैले भ्लग स्टार्ट गरेको थिएन। सो त्यतिखेर मैले भिडियो गरेको थिएँ। ओ यो निस्किने हो, निस्किने हो, यो माथिबाट हो। ट्याक्क लगाएर सबै थाहा आएको छु नि म। मैले भ्लगिङ गर्नुभन्दा अगाडि आएको थिएँ क्या, अनि त्यही भएर आज चाहिँ भिडियोमा पनि देखाइदिन्छु भनेर मैले यहाँबाट तल यस्तो खतरा खतरा छ, तल हेर न यस्तो बवाल छ कि टक्क लगाएर हामीसँग टर्च पनि छ। यहाँ तल चमेरोहरू धेरै छ। सो टर्च बालेर यताउता फ्ल्यास लाइट यताउता तपाईँहरूलाई कसरी चाहिँ मैले बेस्ट देखाउन सक्छु त्यो कुराहरू देखाउने प्रयास गर्नेछु है त गाइस। ल गाइस, हामी चाहिँ चमेरो गुफा इन्टर गर्दैछौँ। लाइट बाल लाइट होइन, म त्यो गरिहाल्छु नि, टेन्सन नगर न केटा हो। ल चमेरो गुफा है त, बवाल छ होइन, देख्दैन नि। ए त्यतै हो, भ्लग गर्ने चमेरो त डेन्जर वाला हो नि त। इन्ट्रान्स प्रवेशद्वार। Jump guys, jump, let's go, let's go. हेर्नुपर्छ है त्यतातिर लड्ने ठाउँहरू छ कि कस्तो रिस्की ठाउँ छ। खासमा यो त इन्टर गर्ने हो, आउट उता माथिबाट नि त उकालो चढ्नुपर्छ।
अन्त चढ्नुपर्छ तर तिन तलामा चढ्नुपर्छ।
अलिकति माथि। हजुर, ए हजुर, अन्त झन् सजिलो यसरी जानुपर्ने हुन्छ। चिप्लो छ नि मिज्यू। यो हो नि त चमेरो गुफा भनेको गाइज। ल अलि अब मजाले नदेखिने रहेछ फेरि, गाह्रो छ त चमेरो गुफातिर। ल माथि हेर्नु मिज्यू। ल सब चमेरो। हजुर, चमेरो त हो नि, मलाई बोला जस्तो चमेरो दाइ गर्छ नि ती। चमेरो दाइ भन्छ नि, हजुर भन्नु पऱ्यो, मै चमेरो भइदिएर क्या अब के गर्नु। मेरो नाम तामाङ भ्लग्स हो केटा हो, जिस्काउनु हुँदैन है। यो माथिको सबै चमेरो हो क्या, उज्यालोमा बस्दैन यो, यत्तिकै हो क्या राति नै। हामी यताबाट हिँड्नलाई यहाँबाट माथि चढ्नु पर्ने हुन्छ हामी बिस्तारै होइन, हेरेर। I can guide you guys, don't worry, म छु त। जाउँ यताबाट, यहीँबाट हो क्या, यहीँबाटै कताबाट चढेको थिएँ यार अस्ति नै। उतापट्टिबाट ए उतापट्टि चढ्ने। ए अहिले त धेरै सजिलो बनाएर रहेछ त नि। चमेरै हो क्या, झुन्डेर बस्छ नि त चमेरो अनि हो। अब मिजु अनि त्यत्रो पहिल्यै पढेन, टक्कै न सुनिन, हल्लिरह नि त। ल यताबाट माथि चढ्ने हो गाइज, यता यता लाइट देखाइदेऊ मिलनलाई।
यो त्यो भिडियो अहिले मलाई हालेको त।
चमेरै चमेरो छ। उयो लाइट त्यहाँ देखाउ त गाइज। माथि चढेर जाने हो नि त।
यो त आएको त म
यतासम्म आएको अर्थै भएन नि।
त लास्टमा हो क्या भिडियोग्राफर त।
ल ल ल जा ल जा ल जा। माथिबाट मिलन, तिम्रोबाट पनि भिडियो बनाउनु न माथिबाट। टक्क मलाई एङ्गलहरू चाहिन्छ।
अनि तिमीलाई किन फेरि?
बाँकी भएको मान्छेहरूको बनाउन। रमाइलो हो क्या, रमाइलो के छ र यार, यति पनि चढेन भने त के उडेको चरा सामान्य उमेरमा तिमीहरू यार।
उडेको चरा।
भन्थ्यो त पहिला पहिला। ल गयो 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 केटा हो गयो। यस तामाङ भ्लग्स भन न।
ओइ माथि
जम केटा हो।
चमेरो गुफा।
चमेरो हेर न कति धेरै डेन्जर छ।
के छ साथी हो?
ठिक छ। चमेरो गुफा डेन्जर के हो। आइसकेपछि कम्प्लिट गर्ने हो के जिन्दगीमा, मजै होइन नि। कहाँ सधैँभरि पर्सेन्टेज जस्तो भएर हुन्छ त। अनि पर्सेन्टेज
हो
यस्तो बवाल छ यार।
मम्मी होइन ढुङ्गाको सेप होला।
यसलाई के पो भन्छ क्या, लाइमस्टोन हो कि के भन्छ भन्न चाहिँ ऊ नै हो, खतरा खालको हो क्या।
लाग्छ ढुङ्गा
बिस्तारै है बिस्तारै, धीरे नट गर्ने का बिस्तारै गर्ने का। ए एउटै हो, ए मिस्टेक परेछ, जल्दी नै गर्ने का। त्यही हो कि, त्यही छ बाटो एउटा कतापट्टि छ,
यता होला यता लाइट
उयो तल पो कि कतापट्टि? त्यो माथि चढ्नुपर्छ हौ, त्यो माथि चढ्ने हो। भ्लग स्टार्ट गर्नुभन्दा अगाडितिर नै आएको म, त्यही भएर खोइ कन्फ्युज भयो भने म चढिदिन्छु पहिला। मैले ट्रेनिङ दिए हो त्यसलाई। ल गयो भनिदिउँ न सा।
कहाँ झर्छ यिनीहरू चाहिँ? कहाँ झर्छ यिनीहरू?
त्यहाँ माथि ठ्याक्क अघि त्यो झर्नु लाग्थ्यो, फर्स्टमा छिर्नु लाग्थ्यो, त्यहीँ पुग्ने हो क्या।
के त यहाँ त यार
यहाँ हेर्नु न, यहाँ खोइ के के यहाँ हेर्नु, यहाँ मिजु, यहाँ गणेश भगवान्को जस्तो देखिन्छ सुट जस्तो, त्यस्तो कति के के सेपहरू भनिरहेको थियो त्यहाँनिर मान्छेले।
छ बाटो माथि
छ त्यही हो कि बाटै त्यही हो। किन टेन्सन लिन्छौ केटा हो, बिस्तारै चढ है भाइ, बिस्तारै।
कडकनाथ छ रहेछ त बाटो पनि।
नाइस हो नि।
किन छैन बाटो?
के भन्छ बाटै त्यही हो कि, माटो धेरै छ भनेर होइन? छिर्छ हो, छिर्छ त्यहाँ,
तलैबाट जाऊँ जुन बाटो आयो त्यही बाटो।
त्यस्तै हो, मजै भएन नि। छिर्छ हो, छिर्छ त्यहाँबाट।
के भयो मिलन?
जे होस् मजा आइरहेछ। बिस्तारै छिर, बिस्तारै, टेन्सन नगर, लास्टमा म छु।
त्यहाँबाट लड्यो नि टाउकोले छेक्छु।
आफ्नै मिचीले हेर्छ नि त, कसले नहेर्ने र।
ओइ बाहिर हेर्नुपर्छ त्यहाँनिर।
छिर भाइ छिर, सक्छौ हो भाइ तिमी। You can do it भाइ।
You can do it. आइयामा टाउको ठोक्यो।
म पो गर्न सक्दिनँ अरू त।
ओइ मिलन, मिलन कृष्णको टाउको छिर्छ।
दुईचोटि छिरिसक्यो।
लाइफमा यतिको उ गरेन भने चाहिँ मजा आएन के, भोलि आएर मेमोरी यहीँ हुन्छ यार। मिच्यु लड्नु त हुन्न, डल्ले मिच्यु।
कहाँ लड्नु?
मिचुलाई गोल्यो छिर्छ, ढुक्कै हो क्या।
छिर्यो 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 कि छिर्यो?
ओइ बिस्तारै गर। ओइ ल त लाइट बाल माथिदेखि
कहिले त लाइट पुग्दैन कि हो?
अलिक निहुरिन नि, कस्तो डराएको।
ल पर्सेन्टेज चढ्दैछ है।
गोल्डन बेटा आइज आइज, Golden golden बेटा गोल्डन।
वेल डन बेटा, वेल डन, वेल डन। ल टेन्सन नगर, टेन्सन नगर। ओ यो चाहिँ देखाउनु, म चढेको नि देखाउनु पर्ने,
आफै त्यहाँ आउँदै न।
कसरी देखाउनु म?
जाऊ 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 जाऊ।
रेकर्डै छ है,
त्यो अटिन्न क्या हो माथि
अटिन्छ।
कृष्णको टाउको चाहिँ अट्नु पऱ्यो है।
यसको यो टाउको चाहिँ अट्नु पर्यो।
वाइल्ड सानो छ त यार।
यसरी सिधा गर्नुपर्ने मलाई युट्युबको लागि। यसले त
अनि म त नि वाइल्ड मोटो ज्याकेट लगाएर आएको।
के हुँदैन हो, पाप गरेको भए मात्र अड्किन्छ मिच्यु, साँच्ची हो।
के भन्छन् त्यस्तो नभन्नु न झन्। दाहिने भनेको राइट। म यहाँ तलबाट उक्लिएर
म यहाँबाट छिर्दै, यहाँबाट छिरेको।
ओइ कहाँबाट छिर्यो, ओइ कहाँबाट छिर्यो यहाँ? कसरी यसरी यसरी रुक रुक, यहाँ काठ खुट्टा टेक्ने ठाउँ छ।
यस, यो देख्दाखेरि होइन हाम्रो गाउँमा पनि एउटा छ कि यस्तै खालको, यस्तो
ल त्यो लाइट चाहिँ पक्रिँदैछ भयो।
मिलाउने तान तान्नु तान तान।
डेन्जरवाला छ कि। मिजु अड्क्यो, अलिअलि पाप गर्नु खोजेको रहेछ।
ओइ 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 रुक रुक, ओइ झर्छु म त मुला।
यसको च्याट चाहिँ अड्क्यो।
ओइ झऱ्यो झऱ्यो झऱ्यो।
म पक्रिहालेँ।
मिजु के मेरो यो बेल्ट छ, बेल्ट।
हो यार, पाप त गरेर होइन रहेछु मैले नि।
मिल्यो नि। ल त मेरो यो क्याप राख्दे।
मेरो यो समात त, मेरो यो दुइटै सामान निकाल्नुपर्छ यार, नत्र
मलाई देखाएको लाइट यता।
मिल्ने यो स्पाइडरम्यान। यस, मलाई बुझ्ने त्यो सबै हो लाउरे। ये खतरा। ल मेरो भिडियो गर्दा भाइ स्मार्टट्रोन गाइस।
हाम्रो ग्रुपको सबैभन्दा अप्ठ्यारो छिर्नु मिल्ने मान्छे अब आउँदै हुनुहुन्छ।
मिचुको त टाउको छिर्यो भने त खुट्टा त ल्वात्त हो क्या।
ओइ तोरीको त्यसले त यसको टाउको अड्कियो। ओ टाउको छिर्नु सफल भएको छ।
के भन्छ?
सो गाइस, अब चाहिँ तपाईँहरूलाई महेन्द्र गुफा देखाउने पालो आइसकेको छ। सो यतापट्टि के के लेखेको छ त्यो चाहिँ अहिले एकछिनमा तपाईँहरूलाई सिनेमेटिकमा देखाउँछु। अहिले चाहिँ हामी महेन्द्र गुफा छिरौँ, प्रस्थान गरौँ। प्रस्थान भन्छ होइन मिजु, छिरौँ भन्नलाई के भन्छ, प्रस्थान गरौँ भन्छ होइन।
हजुर। प्रस्थान प्रस्थान।
ल महेन्द्र गुफा प्रस्थान गरौँ। मजाको यो चाहिँ डेटिङ स्पोट जस्तो टाइपको रमणीय दृष्टि देखिनु हुने रहेछ।
रमणीय दृश्य, रमणीय दृश्य, दृश्य।
यो के को बोर्ड ल भन्नु ल, यो अगाडिको यो के को कहाँ आँपको हुन्छ?
के आँपको होइन, लिचीको, लिची हो, लिची होला।
यो आँपको हो कि लिचीको? दुइटामा लिचीकै हो क्या अरे? अँ,
आँपको यस्तो कहाँ हुन्छ झन्, पात ठुलो हुन्छ नि।
अनि कसले भने त पहिला आँपको भनेर? मैले भने हो होइन बहिनी? सब्सक्राइब हानिदेऊ ल, म देखिनु भएको छैन ला, अब देखिन्छ। सब्सक्राइब हानिदेऊ ल तामाङ भ्लग्सलाई।
तामाङ भ्लग्स।
यताबाट जान्छौँ है महेन्द्र गुफा चाहिँ टक्क लाएर यहाँबाट छिर्ने हो। हाम्रो केटाहरू अगाडि बढ्दैछन्, हामी पनि बिस्तारै जाँदैछौँ।
के अरे? डेभिड पल्सीको
यहाँबाट जाने हो कि डेभिल्स फल्स त उता डाँडामा हो, उतापट्टि। ल जम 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 जानु मिल्छ।
मिल्दैन। ए मिलन हेर न यता एकचोटि यार।
यो छुट्टै साइड, यो अर्को गाइस मजा। ल ल ओके
मिलन एकचोटि यता हेर्नु न यार। मिलनको अनुहार बिक्छ, बोली बिक्छ, सबै बिक्छ क्या यार।
ल यो भित्रको चाहिँ महेन्द्र गुफा है, तपाईँहरूलाई देखाएको चाहिँ महेन्द्र गुफा हो।
हेर्दै जाउँ न।
तपाईँहरूमा मैले पस्किन चाहेँ।
यो गएको छ पहिला कता यता हो कि?
हामी त दुईपट्टि नै, यतापट्टि त निस्किने भनेर भन्छ क्या अरे, यताबाट गएको हो, यहाँबाट भित्रसम्म गएको हो। निस्किने चाहिँ यताबाट हो, हामी पहिला घुम्नु पऱ्यो नि त यतापट्टि। सो केही फरक परेन, टेन्सन नि होइन। जस महेन्द्र गुफा चाहिँ यस्तो छ गाइज, मैले पहिला नि आएको, पहिला कहिले भिडियो देखाएको थिएन, यसपालि चाहिँ तपाईँहरूमा भिडियो देखाइदिउँ भनेर हो। यहाँ मन्दिरसम्म दर्शन गर्न आउने हो मान्छेहरू, त्यसपछि उता जाने हो क्या। यस्तो छ है, अचम्म हेर्नु त। ल यस्तो छ मन्दिर छ, टन्नैजना हुनुहुँदो रहेछ यता चाहिँ फलाएर यस्तो छ। यस्तो ठाउँमा माथि चाहिँ यस्तो यस्तो छ है guys. I don't know the exact name होइन, तर तपाईँहरूलाई अलिअलि देखाइदिन्छु म। ल दुईजना चाहिँ अगाडि हिँड्दैछन्, तिनजना पछाडि छन् होइन।
टक्क लगाएर मन्दिर खै छोड त। ल गाइज चाहिँ थियो। अब उताबाट निस्किने ठाउँ मैले देखाएको छैन। ल गाइज, यो चाहिँ धर्मद्वार रहेछ, निस्क्यौँ है।
यस्तो गरिदिउँ न, मिजो यसलाई यता फर्काइदिउँ, यहाँबाट चाहिँ एक्जिट हो भनिदिउँ।
धर्मद्वार रहेछ, निस्क्यौँ न होइन, के हुन्छ त, रमाइलो त। ल तपाईँहरू ननिस्किनु, म निस्केर आउँछु नि त। यो दुइटा बोक्यो भने होइन रमाइलो हुन्छ।
जाऊ जाऊ।
यो चाहिँ लगिदेऊ न, यो चाहिँ के म भिडियो बनाउँछु क्या, यो चाहिँ भने क्या
के भिडियो नबनाउने?
एक्लै त नजाऊ, एकजना।
के हुँदैन भने त्यस्तो डर भन्ने हुँदैन, हुँदैन जाउँला।
म जान्छु। ल म पनि जान्छु।
ल धर्मद्वार रहेछ, यसो धर्म कर्ममा कतिको इन्ट्रेस्ट रहेछ भन्ने कुरा हेर्ने मात्रै हो क्या जिन्दगीमा होइन। टक्क लाएर केटाहरू चाहिँ यताबाट जान्छ, हामी चाहिँ यताबाट जाने हो। सो तामाङ भ्लग्स भनेको चाहिँ नो फियर के, hello dear, there is no fear on Tamang vlogs gear. टक्क लाएर
सोडा छ किस्ने मलाई मारो किस्ने।
यस हेर न यहाँ यस्तो निस्किने हो कि साथी, धर्मद्वार भनिन्छ नि जिन्दगीमा। त्यस्तो ठाउँमा चाहिँ मलाई एकदम छिर्न मन लाग्छ कि। यति त छैन, के छ त, के भयो त? ल अघिभन्दा सिम्पल ठाउँ अनि
के रहन्छ, सजिलो रहेछ किस्नु। म चाहिँ साह्रै घिसिनुपर्छ होला भनेर।
ठिक छ होइन। मलाई चाहिँ केटा हो, केटा हो, छोड्दै निस्किसक्यो।
बोल बोल केटाहरू बोल।
ल हिँड अगाडि, मलाई भिड बनाइदेऊ त माथि जाऊ।
ल
खासै महेन्द्र गुफामा चाहिँ त्यस्तो धेरै अलि एक्सट्रिम टाइपको चाहिँ छैन रहेछ है। के छ र, के यसबाट नि निस्किनु पर्ने हो?
पर्दैन।
यसमा निस्किनु पर्ने एउटै त रहेछ नि है। ल यो चाहिँ अलिक सजिलो खालको रहेछ यहाँ चाहिँ। ल गाइस, हामी चाहिँ यता निस्किसकेका छौँ, अर्कै ठाउँमा आए जस्तो भएछ। यता छ केटाहरू होइन, हामी चाहिँ यताबाट निस्किरहेका छौँ। अनि खासमा केटाहरू ननिस्किने भन्यो नि त, म पनि ननिस्किने भन्ने सोचेको थिएँ। यसो बोर्ड हेरेको धर्मद्वार लेखाएर रहेछ, अनि सो कस्तो निस्किनु मन लाग्यो कि, अनि मिलन र म चाहिँ यताबाट निस्केको है त। मजाले। राइट गाइज, हामी चाहिँ अब घान्द्रुकतिर लागेको है। टक्क लगाएर 3 बजेर 37 मिनट गएको छ। गुगलमा यसो हेर्दाखेरि चाहिँ 2 घन्टा लाग्छ भनेर चाहिँ गुगल आन्टीले देखाउनु भएको छ। सो हामी त्यो टाइममा पुगि नै हाल्छौँ होला मजाले। यताउता कफी सफी खाने हिँड्ने हो, अनि त्यसले गर्दाखेरि चाहिँ हल्का टाइम लाग्छ कि भन्ने कुरो हो होइन। No need to worry, tension छैन हामीलाई। हामी मजाले जाने हो, बिन्दास पारामा जाने हो, मजाको राइड हान्ने हो, आनन्दले जाने हो, तपाईँहरूलाई घान्द्रुक देखाउने हो। आजको यात्रा हाम्रो घान्द्रुकसम्म हुन्छ, अनि भोलि बिहान चाहिँ म तपाईँहरूलाई घान्द्रुक गाउँ देखाउनेवाला छु है त गाइज। बाटो के कस्तो छ, बाटोको अपडेट म तपाईँहरूमा देखाइहाल्नेछु। जुन हाम्रो चाहिँ उता बेनी जाँदाखेरिको बाटो र घान्द्रुक जाँदाखेरिको थोरै एउटा पोइन्टबाट चाहिँ छुट्टिन्छ कि, सो त्यो पोइन्टसम्म चाहिँ म तपाईँहरूलाई भिडियो देखाउँदिनँ, अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई भिडियो देखाउनेवाला छु। सो don't worry guys है त। ल बिस्तारै जाउँ है त। ल गाइज यार, हामी चाहिँ घान्द्रुक जाने बाटो टच गरिसकेका छौँ। राति आइपुग्यो यार, रात परिहाल्यो। खाजा पनि खानु पऱ्यो, खाजा खाँदाखेरि रात परिहाल्यो। अब यताबाट कति लाग्ला मेरो ऊ अनुसारले अब राति हो, तर कता हो दाजु? दाजु घान्द्रुक जाने कताबाट हो? यतै हो। कन्फ्युज हुने बाटो छ दाइ? ए बाटो कन्फ्युज हुने त छैन होला।
बाटो राम्रै छ।
ए झुक्किने खालको बाटो।
झुक्किने खालको बाटो के? झुक्किने खालको बाटो क्या?
झुक्किने खालको त बाटोमा सोध्दै जानु होला।
ए
यो हाम्रो गाउँमा जाने बेला सिमै भन्ने ठाउँ छ, सिमैमा गएपछि दाहिनेतिर लाग्नु होला, यहाँ नजिकै थाहा
ए ए हस् दाइ, कति टाइम लाग्ला?
1 घन्टाको।
1 घन्टा? ए हस् दाइ, हस् धन्यवाद दाइ। ल 1 घन्टा जति लाग्छ अरे गाइज। सिमरिकै के हो भन्ने ठाउँबाट चाहिँ अलिकति कन्फ्युज हुने बाटो छ, नत्र छैन अरे। त्यही हो, बिस्तारै जानुपर्ने हुन्छ हामी चाहिँ। ल गाइज यार, यो घान्द्रुकको बाटो हो है। रातिको टाइममा बाटो अलि देखिँदैन, अलि एक्सट्रिम टाइपको रहेछ के। अब आज चाहिँ यस्तै यस्तै गरेर म मजाले जान्छु होइन। अनि भोलि फर्किँदाखेरि चाहिँ तपाईँहरूलाई यो बाटोको अपडेट दिनेछु अर्को भिडियोमा। सो माइन्ड नगरिदिनु होला, किनभने रातिको टाइममा लाइटले अलिअलि भ्याएको ठाउँमा मात्र बाटो देखिन्छ क्या, अलि एक्सट्रिम टाइपकै रहेछ। अब यो चाहिँ म फर्केको बेलामा तपाईँहरूलाई देखाउँछु है गाइस। ल सर र म अहिले चाहिँ ओहो नाइसवाला बाटो रहेछ नि त फेरि। ओइ माया कसम, हँ अनि टुर रहेछ क्या त्यहाँनिर, अलिकति अड्किने ठाउँ रहेछ है।
Well done.
अब एकछिन मिलाउने खोइ त नि मलाई प्यासेन्जर नहालिकने नि।
खै।
ठिक छ नि होइन, तर बाटो चाहिँ बवाल रहेछ है। हजुर हजुर हजुर,
म्याक्सिमम् अफरोड भयो होइन?
मलाई त मजा छ जे होस्।
बाइकै अफरोडिङ बाइक जस्तो लाग्न थालिसक्यो यार।
अफरोडिङ हो बुझिस्।
यस वेल डन, वेल डन केटा, वेल डन, वेल डन मिचु। केटा त भन्नु मिलेन मैले त। यो गाडीले तान्दैन जस्तो छ। ल हान्यो हान्यो। गाडीको क्लच प्लेट डेन्जर गनाएर आएको रहेछ यार त्यो गाडीको, त्यो अघि गाडीको। ओइ अँ के हो त, पखना अलिकति माथि लगाउँ अनि बिचमा के रोकिरहनु, टायर घुमाइरहन्छ क्या अहिले फेरि। ओर्लिने हो तिमी? आयो एकचोटि त्यो केटाहरूलाई अलिकति साइड लगाएर राखौँ है, अलिकति माथि राखिदिउँ। सो अल राइट गाइस, हामीले चाहिँ बाइक पार्क गरेर आइसकेको छौँ। अलिक उतै पार्क गरेको, यता पार्किङको प्रब्लम छ कि समस्या छ, गाह्रो छ कता कता राख्ने हो के हो भनेर। अनि त्यही भएर चाहिँ हामीले पार्किङ गरेर आइसकेको छौँ। भोलि बाटो तपाईँहरूलाई मजाले देखाउँछौँ होइन। यतातिर हेर्नु न, यो लास्टै छ क्या बाइकहरू राख्ने ठाउँ छैन भने लास्टै बिजोग छ होइन। त्यही भएर हो।
भोलि घान्द्रुकबाट काठमाडौँ।
ठिकै छ, ल सर र जाउँ। भोलि बिहान मजाले भ्यू हेर्नुपर्छ, मजाले बाटोहरू देखाइहाल्छु। होटेल किन मजाले पाएन भनेको त यस्तो रहेछ हाल त नि।
7 दिन भयो, 7
सबै बाइकहरू यत्रो धेरै बाइकहरू, आम्मामा है कति धेरै बाइक हो, मान्छे डेन्जर प्याक रहेछ यार।
प्याक छ मान्छे।
ओहो, अफरोडको लागि चाहिँ मजा चाहिँ मजा हुने हेर न, बाइकहरू ढुट्टो हुने गरेर आयो यार, यस्तो धुलै धुलो स्कुटरहरू लिएर आयो यार, क्यार ल्यायो होला है।
यस्तो स्कुटीहरू लेखेर लिएर
ओ my God यार।
हाम्रो टिटन्जीले हालत देखाउँछ यार।
अनि सिङ्गल सिङ्गल यताउता गरेर दुःख गरी गरी ल्याएछन् होला।
स्कुटीहरू के लिएर
हामीले पनि बवाल दुःख गरेर ल्यायौँ, मजा आयो होइन, त्यस्तो धेरै त उयो भएन।
हालत ल हुन्छ आमा हुन्छ।
अनि मिज्जू चाहिँ यहाँ हुनुहुन्छ होइन, टक्क लगाएर हेर्नुहोस् ल बिस्तारै।
यहाँ हालत हेर्नु न कस्तो छ, धुलै धुलो।
अनि मिज्जूको हालत यहीँबाट थाहा पाउनुहुन्छ।
हो अफरोड भित्रीलाई मैले क्रस फायरमा बदलिसकेँ यार, मेरो इन्जिनै अर्को भइसकेको छ।
अफरोड यस यस यस्तो हुने चाहिँ खासमा बाइक भन्दा पनि क्रस फायर जस्तो चलाउने खालको मान्छे भयो भने चाहिँ जस्तो बाइक पनि माथि आउँदो रहेछ भन्ने। ल गाइज, फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइपुगिसकेका छौँ। टक्क हामी बस्ने ठाउँ चाहिँ यता हो, केटाहरू गइसकेको छ। ल यस्तो बवाल क्या, पुरानो घान्द्रुक होला होइन, माथिपट्टि हिमाल देखिन्छ होइन। टक्क लगाएर सिनेमेटिकमा देख्यो भने म तपाईँहरूलाई देखाइहाल्छु।
मजाले त्यस बब्बाल ठाउँ है। भोलि बिहान देखाउँछु सबै भ्यूहरू चाहिँ त। फाइनली ठाउँमा झ्याप्प लगाएर होइन, हाम्रो गाइजहरू कता गए, हामी चाहिँ कता बनाउँछ। बवाल ठाउँ रहेछ। नाइस यार, सबजना खानु खानु भएको लगाएर सर हामी पक्कै मासतिर जस्तो छ हो। नाइस नाइस बबाल। फाइनली यार कसम भनेको ठाउँ आइपुग्यो। खतरा।